बनाउँछु कान्छी लैजान्छु श्रृङ्गारी।
कार्यक्रम सुरु गर्न गइसकेको छु र हाम्रो यस रामनवमी पोखरा महानगरपालिका वडा नम्बर 21 का अध्यक्ष श्री दीपक प्रसाद सुवेदीज्यूलाई अगाडिको रोमा आएर चाहिँ प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथै सीता देवी पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
होइन, ठिक छ, मलाई पर्दैन, दाइलाई पनि हामी अग्रज त उहाँ पनि जेसुकै भए पनि।
श्री आमा समूहलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा रहनुभएका रामदेव घाटी टोल विकास संस्थाका अध्यक्ष श्री सूर्य प्रसाद पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पनि हार्दिक अनुरोध गर्दछु। अगाडिको रोमा आएर आसन ग्रहणकै क्रममा वयोवृद्ध आमा विष्णुमाया पौडेलज्यूलाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। विष्णुमाया पौडेलज्यू वयोवृद्ध आमा अगाडि रोमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी मिलन चण्डीगढ कालिका कृषि सहकारी संस्थाका अध्यक्ष कविनाथ पौडेलज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कविराज पौडेलज्यू मिलन चण्डीगढ कृषि सहकारी संस्थाका अध्यक्ष। यसै गरी खानेपानी पञ्चखोला खानेपानी उपभोक्ता समितिका अध्यक्ष श्री विष्णु प्रसाद, म आफै भक्तबहादुर गुरुङज्यू थिएँ भने कोषाध्यक्ष श्री मोहनबहादुर कार्की, सहसचिव श्री दुर्गाबन्धु पौडेल र सदस्यहरू दिलबहादुर खड्का, शिवराज पौडेल, सङ्घा सुनार, पृथ्वीराज पौडेल, पृथ्वीराज नेपाली, सीता पौडेल, चन्द्रा गुरुङ, गङ्गा गुरुङ, रामप्रसाद पौडेल, विष्णु प्रसाद कार्यक्रमलाई अगाडि बढाउने गर्दैछु।
रामजानकी मन्दिर संरक्षण तथा व्यवस्थापन समितिका सचिवज्यू, दशौं वार्षिक साधारण सभा तथा चौथो अधिवेशन एवं रामनवमी विशेष पूजा कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय अध्यक्ष भीमलाल पौडेलज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा पोखरा महानगरपालिका वार्ड नम्बर 21 का अध्यक्ष हाम्रा वडा पिता आदरणीय दीपक प्रसाद सुवेदीज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने यस ठाउँका समाजसेवी आदरणीय चन्द्रबहादुर रोकायाज्यू, कमलबहादुर रेग्मीज्यू लगायत यस राम मन्दिरमा पहिला पनि मूर्तिदान गर्नुभएको थियो, तर केही त्यस्तै घटना घट्यो र फेरि पनि मूर्तिदान गरी यस संस्थालाई जगेर्ना गर्ने सेवा गर्नुहुने आदरणीय अङ्कल कृष्ण प्रसाद पौडेल राणा अङ्कलज्यू, त्यसमा आसीन हाम्रो लोक कल्याणकारी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू लगायत सम्पूर्ण यस कार्यक्रममा रहनुभएका पाउनुभएका सम्पूर्ण अतिथिहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु हाम्रो व्यक्तिगत तर्फबाट र टोल विकास समितिको तर्फबाट। म आयोजक संस्थालाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँहरूले कार्यक्रम छट्याउनको लागि मलाई पहिले नै स्वागत मन्तव्य सहित बनाइराख्नु पनि भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु टोल विकास समितिको तर्फबाट। आज यस रामजानकी मन्दिरको दशौं वार्षिक साधारण सभा तथा चौथो अधिवेशन कार्यक्रम सुरु हुन गइरहेको छ। हाम्रा भक्तजनहरू बिहानको समय जनताहरूले माग राख्नुहुनेछ र आज पनि राख्नुपर्छ र म थोरै कुराहरू जोड्न चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू, तपाईँलाई स्वागत त गरिसकेँ, म थोरै कुरा जोडेर बिदा हुन चाहन्छु र आदरणीय प्रमुख अतिथिज्यूलाई म ध्यानाकर्षण पनि गराउन चाहन्छु, क्रियाकलापहरू सञ्चालन गरिदिनुहोस् भनेर आग्रह गर्न चाहन्छु। र आज यस मन्दिर प्राङ्गणमा बस्दै गर्दाखेरि हामी तल्लो भाग हेर्न सक्छौँ, त्यहाँ पहिरो जाने अवस्था छ।
यसमा पनि हामी निराकरणको लागि वडाबाट केही सहयोग पाउँछौँ कि भन्ने आशा गर्छौँ। हाम्रो ठाउँ सानो छ, यस मन्दिरमा पनि तपाईँको ध्यान पुगोस्। तपाईँको मात्र अब दुईटा वर्ष बाँकी छ, यो वर्षमा पनि यो मन्दिरले तपाईँ भएको अनुभूति गर्न पाओस् भनेर म तपाईँलाई सम्झाउन चाहन्छु, ध्यानाकर्षण गराउन चाहन्छु। यसै गरी हामीलाई तत्कालको रूपमा यहाँ मलाई गुनासो गर्नुभएको थियो, हामीलाई बिजुलीको पोलहरू 6-7 वटा चाहिएको छ, एकचोटि तपाईँहरूले पहल गरिदिनु होला भन्नुभएको थियो। मलाई उहाँले त्यो हिसाबसँग मैले कुरा गर्न त पाएको छैन, यसमा के हुन्छ म हजुरसँग आवश्यक समन्वय गर्नेछु। र अन्य कुराहरू त हामीसँग छँदैछन्। मेन समस्या हाम्रो बाटो नै हो, हाम्रा मठ मन्दिर हुन्, यसमा तपाईँको ध्यान पुगेकै छ, अझ धेरै ध्यान पुगोस्, हामी जनताहरूलाई आफ्नो प्रतिनिधिको रूपमा गर्व रहने काम गरिदिनुहोस् भनेर आग्रह गर्न चाहँदै अन्य कुराहरूमा यस मन्दिर व्यवस्थापन समितिका अन्य कुराहरूमा मन्दिरका गतिविधिहरूमा टोल विकास समितिले यथाशक्य सहयोग गरेको छ, सहयोग गर्दै जानेछ भन्ने प्रतिबद्धतासहित आगन्तुक सम्पूर्ण यस कार्यक्रममा आगन्तुक सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। यस रामदिया टोल विकास संस्थाका अध्यक्ष श्री सूर्यप्रसाद पौडेलज्यूले स्वागत मन्तव्यलाई र स्वागत मन्तव्यपछि कार्यक्रममा उद्घाटनको लागि रामनवमी विशेष पूजा
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु बृहदस्वामरुतः विष्णुमातरः शुभं द्यावानो विदधे भुजगमयः अग्निजिह्वा मनवः सूरजचषो विश्वेनो देवा अवसागमन्यः भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्जयत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु भिर्व्यसेमहि देवहितं यदायोः शतमेन्नु शरदो अन्ति देवाः जतरानश्चक्र जरसन्तनूनाम पुत्रासो जत्र पितर भवन्ति मानो मध्यारीरिखद दुर्गन्तो अदितिद्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पाञ्चजना अदितिर्जातमदितिर्जनित्वं द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः सुशान्तिर्भवतु। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः।
हिसाब गर्नु तपाईँले दुईजना हिसाब गर्नु। डायलग। धन्यवाद अध्यक्षज्यूलाई। उहाँले चाहिँ उद्घाटन कार्य समारोहको कार्यक्रमलाई चाहिँ भ्याउँदै हुनुहुन्छ। यसै गरी आज विशेष रामनवमी पूजाको विशेष दिनमा।
अध्यक्ष आदरणीय दिलीप सुवेदीज्यू, समाजसेवी आदरणीय दाजु कमल रेग्मीज्यू, त्यसै गरेर वीरराम पौडेल दाजु र यहाँ उपस्थित सम्पूर्ण समाजसेवी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा आज रामनवमीको यो पावन अवसरमा सम्पूर्णलाई म हार्दिक शुभकामना, नमस्कार भन्न चाहन्छु। गर्दाखेरि जुन अँध्यारो हैन, गाडी त यता रेगुलर त नगर बस आउँदैन, हामीहरू साँझ परेपछि हिँडेर आउँदै गर्नुपर्ने छ। त्यसले गर्दाखेरि यो सडक बत्तीको पनि व्यवस्थाको लागि टोल विकासले पनि पहल गरोस् र म आदरणीय अध्यक्षज्यूलाई रिक्वेस्ट गर्न चाहन्छु र मेरो तर्फबाट मैले कसरी सहयोग गर्नुपर्छ र म त्यसरी नै सहयोग गर्न र म सहभागी हुन पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो टोललाई हामीले यहाँको यो राम्ररी एकादेको जुन जति छौँ हामी बासिन्दाहरू, अब फेरि पछाडि सरेर थोरै पाटन र बिरोटामा घडेरी खोज्न जान नपरोस्। हामीले शिक्षा, स्वास्थ्य र सबै कुराहरू न्यूनतम आधारभूत सडक, खानेपानीका कुराहरू हामीले यहाँनिर चाहिँ व्यवस्थित गर्न सक्नुपर्छ। त्यो उहाँहरूको दायित्व पनि हो र हाम्रो दायित्व पनि हो। हामी सबै मिलेर यो टोललाई, यो क्षेत्रलाई अगाडि लैजानको लागि चाहिँ हामी मिलेर जुटौँ भन्ने यहाँहरूसँगै म अनुरोध।
पारदर्शी गर्न खोज्नेछौँ। नभए यसलाई चाहिँ पारित गरिदिनु होला अनुरोध गर्दछु है। ल धन्यवाद। यो सम्पूर्ण सबैजनाले स्वीकार गरेको कुरा भयो। र यसै गरी कार्यक्रम खास विशेष आज रामनवमीको पूजा भएको कारणले पूजातिरै बढी सरिक हुनुपर्ने थियो। फेरि यो साधारण सभा पनि कस्तो भने कुनै पनि सङ्घ संस्थाको साधारण सभा भनेको हामी थोरै सीमित मान्छेहरू हुने, त्यसलाई नै पूजाको सन्दर्भमा जोड्दाखेरि अलिकति आकर्षित देखिन सक्ने मान्छेहरू चाहिँ होइन अलिकति भेला हुन सक्ने भन्ने हिसाबले चाहिँ हिजोको दिनमा पनि देवी मन्दिरको चाहिँ साधना सभा गरी आज चाहिँ साधना सभा र विशेष अधिवेशन पनि छ। यसै गरी कार्यक्रमलाई छोटाउने नै छु। श्री छोनारा एकामिक तौलु समाजका अध्यक्ष अग्रज दाई रामबहादुर गुरुङज्यूलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि वडा अध्यक्ष श्री दीपक प्रसाद सुवेदीज्यूलाई चाहिँ आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन माइक हस्तान्तरण प्रदान गर्दछु।
धन्यवाद। श्री राम जानकी मन्दिरको 10औं वार्षिक साधारण सभा तथा चौथो अधिवेशनका आदरणीय सभाध्यक्ष एवं यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष जुम्लापालिका वार्ड नम्बर 21 का पूर्व जनप्रतिनिधि रामबहादुर गुरुङज्यू, यसै टोल विकास संस्थाका अध्यक्ष सूर्यप्रसाद पौडेलज्यू, मञ्चासीन अतिथिगणहरू, मन विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्वज्यूहरू, आचार्य बन्धुराज पण्डितज्यू लगायत यस टोलमा अवस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरू र यस राम मन्दिर परिसरमा आज राम नवमीको दिनमा भक्तजनको रूपमा रहनुहुने आदरणीय व्यक्तित्वहरूप्रति पोखरा महानगरपालिका वार्ड नम्बर 21 को तर्फबाट, तपाईँहरूले सेवकको तर्फबाट, सबैका जनप्रतिनिधिको तर्फबाट हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त चैते दसैँ आज रामनवमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो दुर्गा देवी, जुन हामी रामनवमीको दिनमा दुर्गा देवीको पनि आराधना गर्छौँ, दुर्गा देवीले हामी सबैको रक्षा, कल्याण, वृद्धि, विकास, सबैको सम्पत्ति, सुस्वास्थ्य, दीर्घायु सबै खानुभएको अवस्था छ। हाम्रो कृष्ण टोला पनि हामी सँगै पनि धेरै पटक त्यहाँ ठोकिएका छौँ र त्यही ठोकिएर त्यही निगरानी गरेर उहाँहरूलाई चाहिँ धेरै झकझक्याएकै कारणले पनि अहिले गत साल नपरेको बजेट अहिले चाहिँ 5 करोड पर्न सफल भएको छ र केही काम भएको छ। र ठेकदारसँग मैले 4-5 दिन अगाडि मात्रै फोन गरेको थिएँ र के कामले चाहिँ के कारणले चाहिँ काम रोकियो पनि हाम्रो कामदार त अहिले चाहिँ त्यो विधामा पनि गर्दा हुन्छ र म्याद पनि थप नभएको हिसाबले अर्को हप्ता म्याद थप गर्ने भन्ने छ सरकारले, प्रदेश सरकारले। त्यस पछाडि कन्टिन्यू सुरु हुन्छ भन्ने आश्वासन हामीले पाएका छौँ। अब विगतका समस्या तपाईँहरूले देखिरहनु भएको छ, एकले अर्कोलाई गाली गर्नु, एक अर्कालाई आरोप प्रत्यारोप भन्दा पनि ठेकदारले काम गरिदिएको भए अरू सबै कुरा मिल्थ्यो होइन। त्यो जुन बजेट अनुसारको काम ठेकदारले गरिदिएको भए तपाईँ हामी अरू जग्गा प्राप्तिदेखिबाट सबै कुरा मिलाउँथ्यौँ। तर जुन पनि ठेकदारले काम नगरिदिएको कारणले तपाईँ हामी नै बाधाबाध गर्नुपर्ने अवस्था छ। अनि फलानुले समितिले गराइदियो, फलानुले यस्तो गरे कि उस्तो गरे, यस्तो गर्यो, यी खालका गतिविधि। भले तपाईँहरूलाई म भन्न चाहन्थेँ मन्दिरमा बसेर यी कुराहरू नगरे हुन्थ्यो। अब यहाँ चाहिँ भोट माग्ने चाहिँ वर्जित छ भनेर भोट हाल्ने काम पनि भएन होइन। अब कुनै पार्टीको पनि दोष होइन क्या त्यो, मैले पार्टी विशेषलाई यहाँको जनप्रतिनिधि कसैलाई पनि दोष दिन चाहन्न। लागेको लागेको छ, गरेको गरेको छ, उपभोक्ता समिति लागेको छ, यहाँको युवा समाज सबै टोल विकास सबै लागेको छ, हाम्रो समूह पनि जानु भएको छ। जुन पनि त्यो ठेकदारले काम नगर्दैछ के हुन्छ, कतिपय त्यो कन्काईहरू पुल हेर्नु होला होइन, पश्चिमतिरका पुलहरू हेर्नु 12 वर्षसम्म चाहिँ त्यत्तिकै चाहिँ जीर्ण अवस्थामा चाहिँ रहेर त्यत्तिकै चाहिँ विकास निर्माण भइरहेका पनि छन्। यो केसमा जुन कन्ट्र्याक्टरले ठेकदारले टाइममा काम नगरेको कारणले सरकार पनि दोषी हुन्छ, प्रदेश सरकार पनि दोषी हुन्छ, स्थानीय सरकार पनि दोषी हुन्छ, हामी उपभोक्ता समिति पनि दोषी हुन्छ। काम त हाम्रो तर्फबाट पहल गरिरहेका छौँ, तर पनि के हुन्छ काम त्यो फिनिसिङ नआएपछि, परिणाम नआएपछि त्यो खालको चाहिँ अवस्था पनि हुन्छ। यसमा तपाईँहरूले बुझ्नु भएको पनि छ। अब लगत्तै यो आइतबार सोमबारबाट कार्यालय खोलिसकेपछि हामीले प्रदेश सरकारसँग, भौतिक प्रदान पूर्वाधार मन्त्रालयसँग हामी बस्छौँ। यो म्याद थपको कुरा तपाईँहरूले यो प्रदेश सभामा लगेर हुन्छ कि कसरी हुन्छ, यसलाई चाहिँ छिटो काम गरिदिनु पर्यो। र अहिलेको प्रकृति हेर्दा ठेकदारले काम गर्छु भनेर एक खालको उत्साहका साथ आएको पनि हो। म हिजो माथि मटिकाममा हेर्दा गाडीहरू पनि अर्कोतर्फको गाडी पनि स्टक सामान पनि एक खालको व्यवस्थापन गर्दै पनि त्यो ल्याउन सकिन्छ। तर यिनीहरूले जुन ठेकदारले हामीले तोड्यौँ भने ठेकदारले मुद्दा हाल्यो भने त्यहाँ त्यही हो, 2-3 वर्ष त्यतिको पनि अल्झिन सक्छ। यसर्थ पनि उसलाई फकाइ गरी कसरी सहयोग गरे हुन्छ यसलाई चाहिँ सम्पन्न गर्नुपर्ने बाध्यता पनि परिस्थिति। कतिपय कुराहरू के हुन्छ भने स्थानीय स्तरमा सबैले सबै कुरा बुझ्दैन। मैले पनि प्राविधिक कुरा बुझ्दिनँ, म फेरि प्राविधिक मैले कुरा गरेँ भने मान्छेले त्यत्तिकै ताली पिटिदिन्छ होइन, नबुझेको कुरा यही गल्ती भने ताली पिट्ने अवस्था छ। यसर्थ ठ्याक्कै भएको कुरा त्यही हो। म्याद थप भयो भने त काम भौतिक पूर्वाधार मन्त्री प्रकाश बहादुर केसी र मुख्यमन्त्रीसँग पनि हामी बसेर उपभोक्ता समिति तपाईँहरू उपभोक्ता पनि हामीले बनाउँछौँ। यदि सहजै नआउने अवस्था भयो भने, यदि यसरी जानुपर्ने अवस्था भयो भने यहाँका जनप्रतिनिधि चाहिँ यहाँका अरू अन्य सङ्घ संस्थाका प्रतिनिधि सबैलाई माथि समस्या टोलमा तपाईँलाई त हो त यहाँहरूमा आइरहँदा धेरै योजनाहरू यो टोलमा आउने थिएन। अहिले चाहिँ 6, 7, 7, 8वटा योजना यो टोलमा हामीले ल्याएका छौँ। तर हो टोल कस्तो छ भने पोखरा महानगरको 1, 2, 3, 4 नम्बर वडा भन्दा हाम्रो एक टोल ठुलो है। यसर्थ पनि थोरै यहाँ धेरै करोडौँ चाहिएको छ, हामी लाखौँमा काम गर्छौँ। 20, 30, 40, 50 लाखका योजनाहरू आउँदा नगर्ने जस्तो देखिन्छ। यसर्थ अब यो पहिलाको तुलनामा त हामीले केही न केही यहाँका ट्यापहरू, कृषि मार्गहरू, त्यसलाई व्यवस्थापन गर्ने कुराहरू, खानेपानीका कुराहरू व्यवस्थापन गर्ने, जस्तै यहाँ फुलडाँडा चौसमा यिनलाई पनि स्तर वृद्धि गर्ने, तल चाहिँ अरू समाज यहाँपट्टि ती खालका चाहिँ विकास निर्माणका काम अगाडि बढाउनु बाटो छ। तर आवश्यकता धेरै छन्। अब खाने चिसा पानी स्थित त्यहाँ खानेपानीका पनि समस्या छन्, त्यसलाई समाधान गर्नु छ। यो हुँदाहुँदै पनि हामीले अझै हाम्रा मागहरू धेरै हुन्, किनभने त्यो मानिसको एउटा ऊ पनि हो, एउटा भनौँ न आफ्नो चाहिँ आफ्नो घरसम्म बाटो, पानी, बिजुली बत्ती सबै कुरा आफ्नो एउटा समन्वय गर्नेछु। तपाईँहरू टोल विकास र अथवा यहाँको सानो समाजसेवी व्यक्तित्वहरूलाई एउटा निवेदन तपाईँहरू समाक्छु अनि मैले सिफारिस पठाउँछु। सिफारिस पछाडि त्यहाँ हाकिमसँग लबिङ हुन्छ, त्यो हाकिमभन्दा नि माथि पनि लबिङ हुन्छ। हाम्रो त्यो भूमिगत विद्युतको हाम्रो प्रमुख चाहिँ मेरो आफ्नो भाइ आनन्द सुवेदी भएको हिसाबले तपाईँहरू त्यहाँ थोरै मलाई चाहिँ टाइम दिनु पर्यो। अघि यस अगाडि टोल विकासको अध्यक्ष हाम्रो यो सर हुनुहुन्थ्यो, उहाँले ठ्याक्कै यहाँ जानु है भनेर जानुहुन्थ्यो। त्यसरी नै हाम्रो सूर्य भाइले पनि है जसलाई अन्यथा नलिउँ फलाना ठाउँमा जानु पऱ्यो, मैले सिफारिस गर्छु, म लबिङ गर्छु भनेपछि थोरै टाइम दिनु पऱ्यो अथवा को कोले सहयोग गर्नु पऱ्यो। अब अहिले चन्द्र सरले भन्नुहुन्थ्यो कहाँ जानु पर्छ म जान्दैन भन्नुहुन्थ्यो। त्यो हिसाबले यहीँको जुन अहिले जुन बिजुलीको चाहिँ रोड एउटा छ, बाटोको रोड एउटा हो, त्यही रोडमा आएको भए समस्या थिएन। त्यसलाई 1 2 4 5 वटा कतिवटा पोल थपथाप गर्नुपर्छ र वडामा हाम्रो चाहिँ उज्यालो वडा कार्यक्रम हुन्छ, त्यहाँको बजेट यहीँ व्यवस्थापन गर्न मलाई समस्या छैन। किनभने धेरै ठाउँमा हामीले धेरै चाहिँ बिजुली बत्ती अरू महानगरबाट पनि ल्याएको छौँ, तपाईँहरू देख्नुहुन्छ बाटोहरू पनि मेन रोडतिर पनि। अब यसलाई चाहिँ यो ठाउँमा चाहिँ अपरिहार्य भएको हिसाबले बिजुलीको जुन बल्बहरू, बल्बभन्दा पनि अटोमेटिक अहिले सेन्सरको हामीले ट्रेन गर्नुपर्छ। 4-5 कति 5,000 जस्तो लाग्छ, तर ग्यारेन्टीवाला त्यो हामी वडा तहबाट व्यवस्थापन गराउन। तर पोलको कुरा वडा तहमा ठ्याक्कै कि त्यसैको शीर्षकमा बजेट हाल्नु पऱ्यो। अब पहिला यो आगामी वर्षको बजेटभन्दा अगाडि त्यहाँ ठेक्का लगाउन सकिन्छ, विद्युतमा ठेक्का लगाउन सकिन्छ, त्यो लबिङ गरौँ। सक्दै सकिन्न, अलिक चन्द्र सरले भनेको छ, कमसेकम त्यही सिमेन्टको पोलहरू होइन ल्याएर भए पनि हाम्रो बजेटमा समावेश गरौँ। त्यो फेरि आगामी वर्षकै बजेटमा हुन्छ, त्यसमा तपाईँहरूले पनि ख्याल गर्नु होला। यहाँ मैले पनि धेरै योजनाहरू यही क्षेत्रमा पनि माग्नु भएको हुन्छ। वडा तहको वडा स्तरीय हाम्रो उज्यालो वडा कार्यक्रमबाट बल्बहरू, त्यो चाहिँ लाइटिङ, अरू सेन्सर लाइटिङ र तारहरू हामी त्यही नै व्यवस्थापन गर्छौँ। तर पोलको चाहिँ छुट्टै योजना हुनुपर्ने भएको हिसाबले बजेट बनाउने बेलामा पनि तपाईँहरूले सम्झाउनु होला। पहिलो कुरा विद्युत प्राधिकरणबाटै त्यो त्यहाँ ल्याउला होइन, र ठेकै लगाउन सकियो भने सबै काम उहाँहरूले गर्नुहुन्छ। सकिएन भने हामी चाहिँ सिमेन्टै पोल ल्याएर भए पनि कमसेकम लाइटिङ मात्रै, पछि चाहिँ पोल यो बिजुली नै चाहिँ रोडमा लैजाउँला होइन। यो हामीले पोल व्यवस्थापन गरेका छौँ, कमसेकम तपाईँले तार त तार्दिनु भनौँला। होइन भने सकियो भने पहिल्यै चाहिँ विद्युत प्राधिकरणको जिम्मा लगाउन सकियो भने हाम्रा धेरै पोल वडा स्तरको योजना फेरि अर्को काममा पनि प्रयोग गर्न सकिन्छ। यसर्थ मैले यहाँहरूलाई त्यही जानकारी गराउन चाहन्छु र यसमा सहयोग गर्न पनि टोल विकास यहाँको सङ्घ संस्थालाई अनुरोध गर्न चाहन्छु। र यहाँ धेरै विकास निर्माण कामहरू चलिरहेका छन्। अहिले छोटाना तनु समाज, यहाँ चिसापानी बाटो, लुटु, धेरै योजनाहरू जस्तो देवी मन्दिर जाने बाटो, देवी मन्दिरमा शौचालय, माथिल्लो रामेश्वर मन्दिरमा शौचालय, ती अन्तिम चरणमा छन्। र एउटा त्यहाँ के भन्छ यहाँ कुवा के भन्छ अरे, धनमासी कुवालाई पनि मैले थोरै बजेट व्यवस्थापन गरेको छु। अब त्यो तपाईँहरूले समिति बनाएर आउन सक्नुहुन्छ, अब त्यो बनाउन चलाउनु नभने पनि अरू वडाभित्रका 4-5वटा योजनालाई एकै ठाउँमा एउटै कोटेसनमा हालेर चाहिँ त्यो चाहिँ काम अगाडि बढाउन ती बाहेकका अरू योजनाहरू हजुर खोट्याको त अब आगामी वर्षको प्रदेश र महानगरकै योजनामा हामीले चाहिँ समावेश गर्नुपर्ने छ। त्यसको लागि पनि हामीले लबिङ गर्छौँ। पहिलो कुरो त माथिल्लो सरकारसँग लबिङ गर्ने हो, किनभने लामो रोड छ होइन। त्यो सकिएन भने पनि वडा तहबाटै महानगरबाट त्यसलाई चाहिँ व्यवस्थापन गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब मेरो कार्यकालमा सकेसम्म जनताको चाहिँ सेवा प्रवाहमा जति सक्दो छिटो डेलिभरी हुने तपाईँहरूले हामीले काम अगाडि बढाएका छौँ। तपाईँहरूलाई सायद थाहा छ कि छैन, वडामा हामी निर्वाचित भएर जाँदा एकजना लेखनदास हुनुहुन्थ्यो, गुमान सिंह कुँवर भन्ने, उहाँले जस्तै यहीँ छेउबाट एकजना नागरिकताको सिफारिस लिनु जानुभएको छ, विपन्न व्यक्तिहरू हुनुहुन्छ अथवा कमजोर आर्थिक अवस्था भएको व्यक्तिहरू हुनुहुन्छ भने पनि उहाँले चाहिँ 700-700सम्म चाहिँ त्यो एउटा निवेदन लेखेको चाहिँ मैले प्रमाणित भइसकेर चाहिँ उहाँलाई चाहिँ तपाईँहरू उहाँलाई विदाई गरियो वडाबाट। र हाम्रै चाहिँ कर्मचारी अन्य साथीहरू चाहिँ टोल विकासका साथीहरू पनि जानुहुन्छ, हामीले सहजीकरण गर्नुहुन्छ। भलै त्यो पनि नभए हामीले पनि निवेदन लेखेर यी त्यो रुटका त्यो क्षेत्रका भनौँ न विपन्न अशक्त असहायहरू जुन हाम्रो वडावासी हुनुहुन्छ, उहाँहरूलाई हामीले त्यो खालको सहजीकरण गरेका छौँ। तातो चिसो खानेपानी पनि थिएन, त्यो व्यवस्थापन गरेका छौँ। वडा कार्यालयमा सबै त्यो कम्पाउन्डिङहरू पनि थिएन, ती कुराहरूसँग सिसी क्यामेराहरू सबै कुराहरूले त्यसले केही न केही त्यहाँ सुशासनका कुरा देखिन्छ। तपाईँहरूलाई के लाग्छ, किन सिसी क्यामेराले के गर्छ त भने, सिसी क्यामेराले के गर्छ भने हाम्रा कर्मचारी त्यहाँ सही सलामत काम गरेका छन् कि छैनन्, त्यहाँ चाहिँ स्थानीयवासीलाई वडावासीलाई दुःख दिएका छन् कि छैनन् कुरा भन्ने कुराहरू पनि हामीले देख्न सक्छौँ। यसर्थ पनि ती सुशासनको लागि पनि ती कुराहरूले राम्रो पाउँछौँ, छिटो त्वरित पाउँछौँ भन्ने छ भने यहाँहरूको सल्लाह सुझाव हामीले लिएर जाने, त्यसलाई चाहिँ ग्रहण गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यो भवनको ट्रस्ट यस अगाडि पनि कुरा गर्नुहुन्छ, तर मैले त्यस अगाडि पनि भनेको थिएँ, यहाँ बाटोको कारण धेरै एकदमै टाइट छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने हाम्रो यो व्यवस्थापन समिति तपाईँहरू अहिले जुन अधिवेशनै भएको हिसाबले त्यो अधिवेशनबाट निर्वाचित चाहिँ व्यवस्थापन समिति र यहाँका स्थानीय समाजसेवी समिति बसेर त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसलाई चाहिँ अगाडि बढाउनु पनि म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। र यो चौथो अधिवेशन पनि भएको हिसाबले चाहिँ यो मन्दिर व्यवस्थापनमा धेरै मैले सुनिरहेको छु, कतिपटक हामीले यहाँ चाहिँ प्रहरी पनि पठाएका छौँ। तपाईँहरूसँग यहाँ होइन यहाँको मूर्तिहरू चाहिँ तोडफोड गर्ने, चोरी गर्ने यो प्रवृत्ति छ। यसलाई चाहिँ परास्त हामीले चाहिँ एउटा अलिकति यो समन्वय गरेर ती खालका प्रवृत्ति र शङ्कास्पद व्यक्तिहरूलाई ठाउँको ठाउँ कारवाहीको लागि यहाँहरूले सिफारिस गर्नुहुनेछ, प्रमाण जुटाउनुहुनेछ र त्यस्ता प्रवृत्तिलाई हामीले चाहिँ यो स्थानीय स्तरबाटै हटायौँ भने यस्ता गतिविधि बढ्ने छैनन् र त्यसमा वडा तहबाट मेरो पुरै सहयोग हुनेछ। र कहाँ कहाँ प्रशासनमा जानुपर्छ भने पनि यो हाम्रै आफ्नै व्यक्ति भए पनि त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। र यो चौथो अधिवेशनले एकदम चुस्त दुरुस्त समिति बनोस् र यो मन्दिर व्यवस्थापनमा अहिले कति कति झलङ्ग परेको चाहिँ मन्दिर हामीले चाहिँ देखेका छौँ। अब हामी यो पर्यटकीय क्षेत्र भएको हिसाबले पनि सडक बाटोबाट आउँदा पनि धेरै राम्रो चाहिँ देखिन्छ। म बस्ने ठाउँमा पनि यहाँबाट चाहिँ बिहानको भजन एकदम निर्विवाद रूपमा सुन्न पाइन्छ। यो एकदम गौरवको कुरा हो। यो मन्दिर व्यवस्थापनको लागि पनि यो चौथो अधिवेशनले एकदम चुस्त दुरुस्त समिति बनाउन्, सबै सबैलाई समन्वय गरेर सबै सङ्घ संस्था यहाँको विद्यालय, मन्दिर, यी सोनाडा, यी सबैसँगै सबैको लागि हो होइन, कुनै जात जाति क्षेत्र वर्ग सबै सबैसँग अटाइन्छ भन्ने हिसाबले यी सङ्घ संस्थालाई हामीले लान सक्यो भने यो राम्ररी एकादेको यो मलाई लाग्छ यो स्वर्ग नै छ। वेश्यावनको हिसाबले, सामाजिक सद्भावको हिसाबले, यहाँको राम्ररी आदि पनि चाहिँ एक खालको व्यवस्थापन राम्रो भएको हिसाबले होइन, केही त्यो के सरकारीमा केही खालको समस्या भयो भने अहिले त्यसलाई समाधान भएर गएको हिसाबले, अरू अरू पनि हिसाबले यहाँको अरू मठ मन्दिर धेरै कुराहरू यो पर्यटकीय क्षेत्र भएको हिसाबले पनि यसलाई धेरै व्यवस्थित ढङ्गले लान सकिन्छ। खालि यति हो कि हामीले सकारात्मक सोचका साथ अगाडि बढ्यौँ भने म तपाईँहरू स्वयं यो चाहिँ जनप्रतिनिधि होइन, तपाईँहरूकै दाजुभाइ साथीभाइ थियो, वडाले चाहिँ आवश्यक सहयोग गर्छ भन्ने यहाँहरूले विश्वास लिनुहुनेछ भने पनि म आग्रह गर्न चाहन्छु। र यो चौथो अधिवेशनले एकदमै चुस्त दुरुस्त समिति बनाऊ भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। त्यो टिमलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। र यो 10औं वार्षिक साधारण सभा तथा चौथो अधिवेशन भव्य र सभ्य रूपले सफल हो। सबैले सबैलाई स्वीकारौँ, सबैले सबैलाई सहयोग गरौँ, सबैको सम्मान गरौँ भन्ने कुरा राख्दै आग्रह गर्दै यहाँहरूमा टुटाउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद पद्मवती दिदीलाई। समग्र विकास निर्माणका विषयमा उहाँले हामीसँग यति सजिलोसँग सहकार्य गरेर प्रस्ताउँदै हुनुहुन्छ भने यो रामजानकी मन्दिर व्यवस्थापन समिति उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र विकास निर्माणका अधुरा कार्यहरू फेरि पनि रामजानकी मन्दिरसँग मात्रै नभएर सम्पूर्ण यो हामी बसोबास गरेको भेगसम्म उहाँको सहकार्यलाई चाहिँ हामी निरन्तरता सँगै अगाडि नै बढ्नेछौँ भन्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। त्यस अर्थमा उहाँलाई चाहिँ हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र थोरै आसन ग्रहणको लागि म जोड्न चाहन्छु। आसन ग्रहणको क्रममा रामदी काठे टोल विकास संस्थाका पूर्व अध्यक्ष श्री कृष्ण प्रसाद देवकोटाज्यूलाई अगाडिको क्रममा आएर आसन ग्रहण गरिदिन आग्रह गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा मिलन चौकीकर्ता कृषि सहकारी संस्थाका उपाध्यक्ष श्री टिकाराम देवकोटाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र मैले देखिरहेको छु र मालाले चाहिँ स्वागत गरिदिनु भयो संस्थाका सदस्य गङ्गादेवी गुरुङलाई अनुरोध गरेँ। र मैले देखिरहेको छु हाम्रा भाइ सिद्धार्थ इन्सुरेन्स कम्पनीका प्रोपाइटर, हजुर, सिद्धार्थ इन्सुरेन्स कम्पनी लिमिटेडका प्रमुख गोविन्द देवकोटाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। आसन ग्रहणको क्रमलाई थापिराख्दै र माला खड्काले स्वागत गरिदिन अनुरोध गरेँ। र कार्यक्रम सँगसँगै हामी पूजा व्यवस्थापनतिर पनि अगाडि बढिरहेका छौँ। पूजा व्यवस्थापनको लागि तयारी भइरहेको छ भने अब हामी यो दशौं वार्षिक साधारण सभा चौथो अधिवेशनको पहिलो चरणको कार्यक्रमलाई चाहिँ छोटाएर एकदमै अन्तिम अवस्थामा छौँ र अर्को दोस्रो चरणमा हाम्रा यो गतिविधिहरूको बारेमा समीक्षा गर्दै अब अधिवेशन भइसकेपछि नयाँ नेतृत्व चयनमा यो सबल नेतृत्वको लागि तपाईँहरूले यो हामी सबै बसेर सहकार्य गरेर एउटा चाहिँ नयाँ टिम खडा गर्नुपर्ने छ। र त्यस सँगसँगै अन्त्यमा यो कार्यक्रमलाई चाहिँ पहिलो चरणको कार्यक्रम समापन गरिदिनु हुन यस संस्थाका अध्यक्ष श्री भीमलाल पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रा कार्यक्रम सञ्चालकज्यू, यस श्री रामजानकी मन्दिर संरक्षण तथा व्यवस्थापन समितिको दशौं वार्षिक साधारण सभा अधिवेशन र रामनवमी विशेष पूजाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र यस कार्यक्रममा आउनुभएका सम्पूर्ण भक्तालुमा मेरो तर्फबाट स्वीकार्नु होला, हार्दिक नमस्कार। र अब हामी धेरै समय नलिउँ, किनकि यता पूजाको कार्यक्रम पनि गर्नुपर्ने छ र साधारण सभा अधिवेशन पनि गर्नुपर्ने भएको भएर अरू कुरा त हाम्रो टोल विकास अध्यक्षले भनिसक्नुभयो। त्यो सँगसँगै मैले एउटा कुरा हाम्रो प्रमुख अतिथिज्यूलाई के जोड्न चाहेँ भने हामीले विगतमा पनि धेरै योजनाको लागि माग गरेका हो। अब माथिका दुईटा मन्दिरलाई पनि र तिनवटा मन्दिरलाई गर्दाखेरि समस्या हुने भयो भन्ने कुरा पनि सुने मैले, हुनै हो। कुनै ठाउँमा एकै ठाउँमा मन्दिरहरूलाई मात्र एकैचोटि बजेट आउँदाखेरि परमा बसेको मान्छेलाई पनि समस्या हुन्छ। त्यही भएर ती मन्दिरहरू त भनिसकेका छन्। यहाँ हाम्रो एउटै मात्र चाहना भनेको यो मन्दिरको एरिया एकदम थोरै छ। अघिल्लोचोटि मैले दाइलाई भने यहाँ राखौँ भन्दाखेरि यो मापदण्डले खाने भयो, यहाँ चाहिँ टप थप्न मिल्दैन भन्ने कुरा भयो र त्यतिखेर त्यस्तै त्यस्तै भएको भएर योचोटि हाम्रो अब आउँदाखेरि अब बजेटमा हाम्रो एउटै इच्छा भनेको यतापट्टि चाहिँ हामीले एउटा क्रियापुत्री भवन र माथिपट्टि चाहिँ एउटा लाइब्रेरी बनाउने सोच थियो हाम्रो विगतमा पनि, त्यसलाई चाहिँ तपाईँले सहयोग गरिदिनु होला भन्ने आशा गर्छु। र एउटा कुरा यहाँबाट यतापट्टि बाटो जाँदाखेरि अब को हो के हो हामीलाई थाहा छैन, बाटो चलाउने बेलामा यो मन्दिर धरापमा भइसकेको अवस्था छ र केही व्यक्तिहरूले चाहिँ के गरिदिए भने यो बाटो चलाउनको लागि उहाँहरूले चाहिँ त्यो बुट अघिल्लोचोटि त्यो बुट काटिदिनु नै भने हो, त्यो बुट हामीले काटिदिएनौँ। नकाट्दाखेरि अब कसले गर्यो हामीलाई थाहा छैन, तर मैले पनि देखिनँ। हिजो अस्ति हाम्रो यहीँको साथीहरू र भाइ बहिनीहरूले चाहिँ यो बुटहरू काट्दाखेरि चाहिँ त्यहाँ तिनवटा त्यो बुट मार्नलाई, बाटो चलाउन र बुट मार्नलाई चाहिँ त्यहाँ तिन चारवटा किलाहरू रडहरू गाडेको देखियो। त्यसले गर्दाखेरि यो बाटोलाई चाहिँ जसरी हुन्छ मन्दिरलाई संरक्षण गर्नुपर्ने अवस्था छ। त्यसको लागि वडा अध्यक्षले अब आउने बजेटमा चाहिँ हाम्रो प्रमुख अतिथिज्यूले चाहिँ त्यतापट्टि चाहिँ ध्यान केन्द्रित गरिदिएर त्यो वालको लागि विशेष पहल गरिदिनु हुन म उहाँलाई अनुरोध गर्न चाहन्छु। र यो अधिवेशन पनि भएको भएर अब पहिलो सत्र समापन भएको र दोस्रो सत्रको लागि म कार्यक्रम अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दछु र पहिलो सत्र यही समापन भएको घोषणा गर्न चाहन्छु। अनि हामीले सामान्य गर्ने भनेको यहाँबाट भत्काएर यो पहिरो गएको थियो, हामीले पछि चिनेको। अहिले चाहिँ यहाँ यसरी रड गाडिदिएछ नि, यो काटिदिने भनेका हुन्, यो काटेर हामीलाई चाक्लो चाहियो भन्ने कुरा भएको थियो, हामीले रोकेको यो पहिरो जान्छ भने हेर्नु नि त्यसरी रड गाडिदिएछ नि। मैले त थिएन तिन चार ठाउँमा।
यो मन्दिरलाई व्यवस्थापन गर्नका लागि। त्यसैले यो जिम्मेवारीमा रहने ल अध्यक्षमा कमलबहादुर रेग्मीज्यू, ल ताली बजाइदिनु होला कृपया। ल उपाध्यक्षमा बनिता पौडेलज्यू, सिन्धु आमै सिन्धुराज पौडेलको आगमन हुँदैछ, एकछिनमा आइपुग्छन्। कोषाध्यक्षमा मोहन कार्की, सहसचिवमा शिव थापा पनि आगमन हुँदैछ। अर्जुन कुमार पौडेल सदस्यमा सौम्या कुमार, सदस्यमा रितबहादुर थापा र सदस्यमा केदारनाथ पौडेल। यो टिमलाई धेरै धेरै धन्यवाद छ, बधाई छ। आगामी 3 वर्ष तपाईँहरूले राम्रो गर्नुहुनेछ। यसका विभिन्न योजनाका विषयमा पनि हामी छलफल गऱ्यौँ। वडा अध्यक्षले एक किसिमको प्रतिबद्धता जाहेर गर्नुभएको छ र त्यो प्रतिबद्धता पुरा गर्ने दायित्व तपाईँहरूको पनि हो। तपाईँहरूले विभिन्न मन्त्रालयदेखि लिएर सबै ठाउँ मागलाई प्रतिबद्धता र कृपया नवनिर्वाचित अध्यक्ष कमलबहादुर रेग्मीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो रामजानकी मन्दिर व्यवस्थापन समितिका हाम्रा अहिले निर्वाचन समितिका संयोजक हाम्रा टोल विकास संस्थाका पूर्व अध्यक्ष हाम्रो कृष्णप्रसाद देवकोटाज्यूलाई र यहाँ सम्पूर्ण यसभन्दा अगाडिका पूर्व अध्यक्षबाट यहाँलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। र अब हामी यो राम मन्दिर भनेको यो हाम्रो हिन्दूहरूको
हस्तान्तरण गरिदिनु हुन निर्वाचन मण्डलीका संयोजक एवं निवर्तमान अध्यक्ष हिमलाल पौडेलज्यूलाई संयुक्त रूपमा माइक हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल धेरै धेरै धन्यवाद है।
मन्त्र जाप गर्दै भजन गर्दै नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय नमः शिवाय नमः शिवाय ओम
नमो भगवते वासुदेवाय। नमः शिवाय, नमः शिवाय, ॐ नमो भगवते वासुदेवाय। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ॐ नमो भगवते वासुदेवाय। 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 हे नमः शिवाय, नमः शिवाय, ॐ नमो भगवते नमः शिवाय। नमः शिवाय, नमः शिवाय, ॐ नमो भगवते वासुदेवाय। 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 नमः शिवाय।
कसले हुँदैन र भजन कीर्तन गर्न।